पार्टीका शिक्षकहरू, पार्टीका विद्यार्थीहरू, पार्टीका तपाईँको कर्मचारीहरू, पार्टीका स्वास्थ्य कर्मीहरू, यो सबै भातृ संगठनहरू यो खारेजै गर्नुपर्छ, किनभने सरकारी कर्मचारीले राजनीति गर्ने होइन।
मैले पटक पटक भन्दै आएको छु, महिनौ दिन अगाडिदेखि पोखरा र भैरवमा व्यापक भ्रष्टाचार भएको छ। त्यो कुरालाई कहीँ डाइभर्ट गर्नको लागि त मिडियाले यो लेखेको होइन, यसलाई डाइभर्ट गर्नको लागि मेरो हुर्मत लिएको त होइन।
सरकार त फेरि पानीका फोहोरा अनि लाठी बोट यतातिर पो लागेको छ। दमनबाट यो समस्याको समाधान हुने होइन।
यो विषयमा सरकार अनुदार बनेको हो कि भन्ने जे प्रश्न छ त्यसो देखिँदैन। आजसम्म बेलुकासम्म समस्या समाधान भएर यदि चाहिँ शिक्षकहरू नियमित शैक्षिक गतिविधिमा जाने कुराले हामी सबैलाई पनि सहज गर्छ।
पटक पटक चाहिँ सरकारी स्कुल बन्द गर्ने जुन यो परम्पराले गर्दा आज गरिबका छोराछोरी पढ्न पाएका छैनन्। धनीका छोराछोरीहरू महँगो स्कुलमा आरामसँग अहिले पनि पढिरहेका छन्।
हामीले सरकारबाट जवाफ चाहिँ मागेका हौँ। हामीले चाहिँ अरू सांसदहरूबाट होइन, विगतका दिनमा पनि हाम्रा कैयौँ जवाफहरू सांसदहरूबाट आउने गरेका छन्। हामीले सरकारबाट यसको जवाफ मागेका हौँ र हामीले आन्दोलन अगाडि बढिरहेका छन्, त्यो प्रति सरकार गैरजिम्मेवार तरिकाले प्रस्तुत भइरहेको छ।
मान्य विभागीय मन्त्री, शिक्षा मन्त्रीसँग समन्वय पनि गर्यौँ, छलफल पनि गर्यौँ। महत्त्वपूर्ण विषय संसदमा छलफल हुँदाखेरि यसले उपयुक्त वातावरण पनि बनाउने कुरा हामीले अपिल पनि गर्यौँ।
एउटै धरती, एउटै आकाश, एउटै देशमा यो कस्तो त्रास।